आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल नेपाली समाजको सामाजिक रूपान्तरणको लागि एक वैचारिक अभियान हो। यस कार्यक्रममा हामी विशेष गरेर दलित समुदायको सामाजिक न्यायको सवालमा छलफल गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी मधेसका दलित समुदायको सामाजिक न्यायको विषयमा छलफल गर्न गइरहेका छौँ। यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ मधेसी दलित गैर सरकारी संस्था महासङ्घका अध्यक्ष नरेन्द्र पासवान र नेपाल राष्ट्रिय मुसहर सङ्घका अध्यक्ष चन्द्रेश्वर सदाज्यू हुनुहुन्छ। त आउनुहोस्, उहाँहरूसँग छलफललाई अगाडि बढाउँ। यहाँ कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
ओके, नमस्ते, धन्यवाद।
धन्यवाद।
नरेन्द्र पासवानजी, यहाँ आफै अब मधेसी दलित गैर संस्था महासङ्घको अध्यक्षमा काम गरिराख्नु भएको छ। अहिले भन्दाखेरि मधेसी दलितहरूको स्थिति के छ? सामाजिक न्यायको हिसाबले हेर्दाखेरि के छ स्थितिहरू?
नेपालको जनसङ्ख्या सरदर 3 करोड छ। त्यसमा अब राज्यको जुन जनगणना जुन तथ्याङ्क छ त्यसले हिसाबले 3 करोड जनसङ्ख्याभित्रमा 14% राज्यको डाटा छ, पर्सेन्ट दलितको, त्यसमा अब 7% मधेसी दलित पर्दछ।
मधेसी दलित
65 लाख दलितभित्रमा 32-33 लाख मधेसी दलित हो। तर दलितको जब हक अधिकारको कुरा आउँछ भने मधेसी दलित सबभन्दा पछाडि परेको हो, सीमान्तकृत समुदाय परेको, अझ अति नै पछाडि धकेलिएको समुदाय हो क्या। अब राज्यले जति पनि अब सब्सिडी दिएका छन्, आरक्षण दिएका छन्, त्यो सबमा चाहिँ एकल जातीय समुदायको बाहुल बढी छ। यसमा राजनीतिक दल पनि दोषी छन् र दलित अगुवाहरू पनि दोषी देखिएका हामी बुझिरहेका छौँ क्या।
ए ठिक छ।
अब संविधानको धारा 16ले जति पनि त्यसलाई अधिकार दिए पनि त्यो लागू हुन सकिरहेको अवस्था छैन क्या। त्यसलाई लागू गर्नको लागि त कानुनका रूपमा बन्नु पर्यो, कानुनलाई इम्प्लिमेन्ट गर्ने ठाउँमा दलित हुनु पर्यो।
अनि यो शिक्षाको सवालमा के छ त? सरकारले अब संविधानको मौलिक हकमै उच्च शिक्षासम्म छात्रवृत्ति निःशुल्क शिक्षाको हक भनेको छ। मधेसका दलितहरू धेरै बालबालिकाहरू स्कुल छोड्ने गरेको भन्ने तथ्याङ्क के छ? यहाँहरूको तथ्याङ्क यहाँहरूसँग के?
सबभन्दा पहिले शिक्षालाई अगाडि बढाउनको लागि कुनै पनि परिवारको उसको आर्थिकसँग जोडिएको हुन्छ क्या। मधेसी दलित मतलब 90% जति त्यो भूमिहीन छन्, त्यसको आफ्नै जग्गा छैन।
ए छैन।
त्यस्तो अवस्थामा शिक्षालाई कसरी ध्यान दिन सक्छ त? राज्यले दिएको जति पनि शिक्षाका राइट्सहरू हुन् त्यो सबै चाहिँ पुरा हुन सकिरहेको अवस्था छैन। यहाँबाट दलितलाई छात्रवृत्ति जान्छ, तर कुनै विद्यालयमा प्राध्यापकले पैसा खाइदिएको हुन्छ, कुनैमा विद्यालय व्यवस्था समितिले पैसा खाइदिएको हुन्छ, मतलब वास्तविक विद्यार्थीका त्यो पुगिरहेको अवस्था छैन के। त्यसले अनुगमन गर्ने पनि पद्धति फितलो छ।
ए
त्यसले गर्दा शिक्षाको अवस्था एकदम दयनीय छ मध्य प्रदेशमा दलित समुदायको लागि।
ए ठिक ठिक छ। अच्छा, संविधानको एउटा मुख्य उपलब्धि भनेको दलितहरूको तीन तहकै सरकारमा प्रतिनिधित्व कुरा गरिरहेछन्। के छ मधेस प्रदेशमाबाट अहिले कतिजना सांसद हुन्छ अथवा पालिका तहमा कतिजना पालिका अध्यक्ष प्रमुख, के छ स्थिति?
हजुर, अहिले सङ्घीय संसदमा दलितको उपस्थिति 15 जना छन्, तर त्यसमा पनि मधेसी दलितको उपस्थिति एकजना मात्र प्रभुहरा पासवान हुन्।
ए ठिक छ, एकजना मात्रै। अनि प्रदेशमा?
अब प्रदेशको कुरा गर्दाखेरि अब 7 प्रदेश भयो। अब प्योर भनेको मधेस प्रदेशमा 107वटा भयो होइन। 107वटा संसदमध्येमा तपाईँको अब 47वटा चाहिँ समानुपातिकमा छ क्या, त्यसमा चाहिँ अब 7जना परेको छ, अब 7जना परेको छ, तर त्यो 7जना भनेको समावेशता छैन के।
अच्छा, छैन छैन। अच्छा, 7जना मधेस प्रदेशको संसदमा 7जना दलितहरू हुनुहुन्छ।
त्यो किनकि हो 7जना परेको छ, तर विभिन्न पार्टीबाट आएका छन्, समावेशता गराउन नगराउन त पार्टीको सवाल हो, तर 7जना मधेस प्रदेशमा छ।
ए ल ठिक छ। ठिक छ। ए ल ठिक छ। ए ठिक छ। अनि स्थानीय सरकारमा के छ? मेयर उपमेयर?
हो, अब मधेस प्रदेशको कुरा गर्दाखेरि मधेस प्रदेशमा तपाईँको जनसङ्ख्या अहिलेको जनगणनाले 70 लाख देखाएको छ, दलित 18% देखियो होइन। 18% उपस्थिति भएको बाहुल्य भएको मधेस प्रदेशमा मेयर 136वटा स्थानीय तह छ होइन। 136वटा स्थानीय तहमा एउटा स्थानीय तहमा मात्र दलित मेयर छन्।
अच्छा,
कि यो हामीसँग अन्याय छ कि छैन?
हो हो।
यसको लागि बोल्दैन कि पार्टीले बोल्नुपर्ने होइन, पार्टीलाई दलितको भोट मात्र चाहियो।
अच्छा, उपमेयर वडा अध्यक्ष? उपमेयर वडा
उपमेयर लगभग 3 देखि 4 जना छ हामीले जाने अनुसार बुझेअनुसार, तर वडा अध्यक्ष 1218वटा वडामध्ये लगभग 5 देखि 6वटा वडा अध्यक्ष पनि होला।
अध्यक्ष हुन्छ। अनि वडा अध्यक्ष होला, तर चाहिँ ए ल
यो दुःखद कुरा हो कि यो संविधानको मर्म अनुसार संविधानले जति पनि दिएको छ दलितलाई आरक्षण, त्यसअनुसार फुलफिल हुन सकिरहेको छैन।
हाम्रो चन्द्रेश्वर सदाजी होइन, यहाँ अब अहिले नेपाल राष्ट्रिय मुसहर सङ्घको पनि अध्यक्ष हुनुहुन्छ र एउटा लामो समय नेपाल सरकारको प्रशासनमा बसेर अनुभव होइन, अधिकृत लेभलको अनुभव गर्नुभएको छ। के छ त यो उहाँले भने जस्तो चुनौती त्यही हो कि अझ केही छ अझ थप्नुपर्ने यहाँको विचारमा मधेसका दलितहरू?
मेन चुनौती के भन्दाखेरि समाजवाद जब संविधान 2072 मा समाजवाद उन्मुख हुनेछ भने लेखाइसकेपछि त्यो जो कार्यान्वयन जुन पक्ष छ नि, खास गरेर शिक्षाको जुन हजुरले कुरो गर्नुभयो नि, शिक्षामा निश्चित रूपमा शिक्षामा तोकिएका, संविधानमा तोकिएका, हाम्रो मुल्की ऐनमा तोकिएका शिक्षाको लागि छात्रवृत्ति दिइनेछ। पछाडि परेका दलित समुदायलाई छात्रावासको व्यवस्था गर्नेछ। पछाडि परेका दलित समुदायलाई पुस्तकको व्यवस्था, उसको खाजाको व्यवस्था, बासको व्यवस्था, सबै व्यवस्था गरेको प्रावधान छ। तर विडम्बना के छ भन्दाखेरि शिक्षा एउटा कम्पोनेन्ट हो समाजवादको लागि, एउटा शिक्षा हुनुपर्छ मानवमा। त्यो भित्र तपाईँको मुसहर समुदाय लगायत दलित समुदाय किन शिक्षामा अगाडि बढिरहेछन् त? यो भित्र भन्दाखेरि आर्थिक, शैक्षिक, सांस्कृतिक र राजनीतिक, यो तिनवटा सामाजिक न्याय, यो चारवटै तपाईँको कम्पोनेन्ट तत्त्व छ नि, त्यो प्रभाव पारेको हुन्छ। कसरी भन्दाखेरि मानौँ न अब शिक्षामा कोही व्यक्ति दलित समुदाय पढाउने खाले त्यसको क्षमता छ भने स्कुलमा जाने बेलामा स्कुलमा उसले पाएका दलित भएको नाताले पाएका विभेद, पाएका असमानताले गर्दाखेरि ऊ फ्रस्ट्रेट हुन्छन्, ऊ अफेलित हुन्छन् र त्यहाँबाट पनि विद्यार्थीहरू कहिलेकाहीँ ड्रप आउट हुने, क्लास छोड्ने अवस्था पनि देखिएको छ। र अर्को कुरो के छ भन्दाखेरि विद्यार्थीलाई निश्चित रूपमा चाहनु पर्ने पोषण, खाना, लुगा, उसको बासको व्यवस्था, उसको पढ्ने व्यवस्था, बिजुलीको व्यवस्था, कापीको व्यवस्था, त्यो केही व्यवस्था छैन। र संविधान तहत स्थानीय सरकारलाई पुरै अधिकार दिएको छ। यहाँ अब असमानता भनौँ, असहजता कहाँ भइरहेछ, अबुझता कहाँ भइरहेछ? स्थानीय सरकारबाट छानिएका अध्यक्षहरूले, छानिएका नगरपालिकाहरूले मूलभूत रूपमा दलितलाई उठाउनु पर्ने के के हुन् त्यो गर्नबाट वञ्चित छन्। उसलाई शिक्षामा ध्यान दिइरहेको छैनन्, शिक्षामा पर्याप्त बजेट पनि छैन र टोल टोलमा यो दलित समुदायलाई विद्यार्थीको जनसङ्ख्या कसरी अगाडि बढ्छ र दलित शिक्षित कसरी बढ्छ, त्यसमा प्रत्येक टोलमा एउटा एउटा मास्टर भर्ना गरिदिनु पर्ने हो गाउँपालिका अध्यक्षहरूले।
अच्छा, गर्न चाहँदैन।
त्यो शिक्षकको काम के छ भन्दाखेरि विद्यार्थीहरू स्कुल जान्छ कि जाँदैन, आइसकेपछि होमवर्क गर्छ कि गर्दैन र उनलाई दुई टाइम ट्युसन पढाइदिने, होमवर्कहरू गर्छ गर्दैन, कोचिङ गराइदिने, यी प्रावधान स्थानीयले गरिदियो भने त तपाईँको 5-7 वर्षमा फड्को हान्छन् दलितको शिक्षा।
गर्दैन। ए कोचिङको लागि ठिक छ, म यसलाई आउँला। अरू अर्को यहाँसँग जस्तो अहिले नेपाल सरकारले होइन विशेष गरेर चाहिँ डोम, मुसहर, चमार र बादी समुदायका व्यक्तिहरूलाई डाक्टर र इन्जिनियर, एमबिबिएस पढाउने र इन्जिनियरिङ पढाउनेमा छात्रवृत्ति व्यवस्था गरिरहेको छ।
हजुर, हो हो,
त अहिले मुसहर समुदायबाट एकजना पनि त्यो भर्ना नभएको कुरा आइरहेछ, के भएको यसले?
छात्रवृत्ति दलितलाई दिएकोमा कस्तो कति मार्क ल्याएकोलाई दलितमा छात्रवृत्ति एमबिबिएस र डाक्टरमा दिने, त्यो प्रावधान नै गलत हो, मापदण्ड नै गलत हो।
ए मापदण्ड नै भेदभाव। अच्छा,
र अर्को कुरो के छ भन्दाखेरि मानौ न आफ्नो व्यवसाय गरेर मेहनत गरेर कुनै दलितले आफ्नो छोराछोरीलाई सामुदायिक विद्यालयमा पढायो भने, बोर्डिङ भनौँ न, बोर्डिङ स्कुलमा पढायो भने त्यो बोर्डिङ स्कुलमा पढाएको बापत उसको नम्बर कम हुने, त्यसको डाक्टरीमा र इन्जिनियरिङमा त्यसको छनौटमा अब्बल मार्क हुने, कम मार्क हुने, त्यहाँ पनि अब भन्नुहोस् कति विडम्बना छ, नगण्य मात्रामा मुसहर आइएसी छ।
सामुदायिक विद्यालयबाट पास गरेर हुनुपर्छ।
र त्यसमा पनि डिजिपीको जुन कुरा आएछ नि, यति पर्सेन्टमा अब डाक्टर हुने, यति पर्सेन्टमा इन्जिनियर हुने, यति पर्सेन्ट भयो भने जेनरल पढ्न पाउने, यी जो प्रावधान हो नि, यो सरासर संविधानमा संशोधन गर्ने पर्ने प्रावधान हो।
ए ए अब यहाँको विचारमा चाहिँ के हो त संविधानको मौलिक हक होइन दलितको पक्षमा जुन बनेको छ नि विशेष गरी मध्य प्रदेशमा होइन, चुनौती कहाँनिर अवरोध आएछ?
धारा 40 को उपधारा 1 र उपधारा 2 मा दलितको जुन अधिकार, हक अधिकारको जुन प्रावधान गरेछ, त्यहाँ भूमिको, आवासको, बसोबासको र सामाजिक सुरक्षाको र छात्रवृत्तिको र खाद्य संरक्षणको यो 7वटा जुन प्रावधान गरेछ, त्यहाँ त्रुटि के देखे भन्दाखेरि अहिले मध्य प्रदेशमा दलित सशक्तिकरण ऐन बनिसकेछ अलरेडी र दलित सशक्तिकरण ऐन अन्तर्गत विधेयक पास भएका, भनौँ न अब लोकसेवा आयोग विधेयक, मधेसी पुलिसको अब भर्नाको आयोग विधेयक अनि दलितलाई दिनुपर्ने सुविधा को विधेयक, यी सबै विधेयकलाई सङ्घले फेरि बाधा डालेछ।
विधेयक।
फेरि प्रावधान के रहेछ भन्दाखेरि जबसम्म सङ्घमा संविधान विधेयक पास हुँदैन तबसम्म प्रदेशका त्यो विधेयकहरू लागू हुन नहुने भन्ने संविधानमा उल्लेख छ।
ए अच्छा,
त्यसले गर्दाखेरि मध्य प्रदेशमा 32 वटा विधेयक अहिले के भन्ने नाङ्रो आने के मतलब सशक्तिविहीन भएर बसेछ, निष्क्रिय भएर बसेछ।
निष्क्रिय निष्क्रिय।
त्यस कारणले दलितलाई छात्रवृत्तिमा दलितको केटा केटीलाई पढ्नमा बाधक भनेको सङ्घले जुन एउटा अडचन, जुन एउटा सङ्घले विधेयक पास नगरेर त्यो सबभन्दा प्रमुख बाधक हो।
ए
त्यहाँ
ए नरेनजी, यहाँहरू जस्तो अब मधेसी दलित गैर महासङ्घ जस्तो नागरिक समाजबाट यो विषयमा के छ, केही पहल कदमी गर्नुभएको छ?
यसो छ, उहाँले जुन भन्नुभयो कि हरेक कुरा दलितको शिक्षाको कुरा गर्दाखेरि त्यहाँ उनीहरूको सामाजिक आर्थिक र राजनीतिसँग जोडिएको कुराहरू हो कि दलित समुदाय र त्यसमा पनि मधेसी दलित समुदाय जबसम्म ऐन नियम बनाउने ठाउँमा पुग्दैन त त्यो भने त्यो मतलब लागू हुन सक्दैन के।
हुन सक्दैन।
त त्यो पुग्नको लागि अब दलित समुदायलाई छुट्टै संसदीय व्यवस्थाको आरक्षण सिट हुनु पर्यो, विधायिकाको लागि छुट्टै आरक्षण सिट हुनु पर्यो, अनि मात्र गएर वास्तविक दलित चाहिँ चुनिएर आउँछ र आफ्नो मुद्दाहरू एड्रेस गर्न सक्छ के।
जस्तो यहाँहरू जस्तो धेरै सशक्त अब नेतृत्व पनि हुनुहुन्छ, अलि मधेसको एकीकृत दलित आन्दोलन उठाउनुको लागि चाहिँ नि के पहल भएको छ होइन, यहाँहरूले गरेका राम्रा?
हजुर हजुर, ठ्याक्कै हजुरले जुन बोल्नुभयो, अब मैले जस्तै मधेसी दलित गैर सरकारी संस्था महासङ्घले के गरिरहेको छ भने यो कुनै पार्टीसँग जोडिएको यो महासङ्घ छैन, यो स्वतन्त्र एउटा छाता सङ्गठन हो।
अच्छा
हामीसँग अहिले तराई मधेसका लगायत 22वटै जिल्लाबाट धेरै संस्थाहरू आबद्ध भएका छन् के। अहिले हामीले अब मेची महाकाली अभियान सञ्चालन अब यो असोज महिनादेखि यो सुरु गर्न जाँदैछौँ।
अच्छा अच्छा,
अब हामीले मधेसी दलितका सवाललाई उठान गर्नको लागि तराई मधेसको 22 जिल्लामा हामी अभियान चलाएर हामी समग्र मधेसी दलितलाई एकत्रित गरेर हामी एक ठाउँमा गोलबन्द गर्छौँ। र
मुद्दाहरू के के उठाउनुहुन्छ त मधेसी दलितको मुद्दाहरू?
अब मधेसी दलितका मुद्दाहरू के भयो, हामी राज्यबाट दिएका हरेक पनि रिजर्भेसनहरूमा आधा आधा गर्ने, 50 दलित समुदायलाई दिएका कोटाहरूमा आधा आधा गर्ने हाम्रो माग हो होइन, किनकि जनसङ्ख्या बराबर छ भने हाम्रो कोटा पनि बराबर हुनु पर्यो।
अच्छा, पहाडी र मधेसीहरूलाई आधारमा। ठिक छ, ठिक छ, एउटा यो भयो, अनि अरू
हजुर, त्यस्तै अब जस्तै उहाँले बोल्नुभयो चन्द्रशेखरजीले शिक्षाको सवालमा, अब राज्यले जुन डाक्टर इन्जिनियर पढ्नको लागि जुन इलिजिबिलिटी बनाएको छ, क्राइटेरिया बनाएका छन्, त्यो क्राइटेरिया नै गलत हो क्या, त्यो क्राइटेरिया सच्याउनु पर्यो क्या।
त्यसलाई संशोधन गर्नु सोच्याउनु पर्यो
अब एक त दलित समुदायले पढ्ने आर्थिक अवस्थाले पढ्न सक्ने अवस्था हुँदैन, त्यसमा पनि अब फर्स्ट डिभिजन भएकोले मात्र फर्म भर्न पर्ने रे होइन, जिपिए ए ल्याएकोले एमबिबिएस, यो गलत कुरा हो क्या।
होइन। अहिले यो आरक्षणको सवालमा छ नि, त अर्को अहिले छोटोमा के भन्नु नि, यो एमबिबिएस इन्जिनियरिङमा जस्तो 82% अङ्क ल्याउने अरू जातकोले नपाउने होइन, दलितहरू लगायतले 50% अङ्क ल्याएले पनि पाउने, जुन यो विकृति भयो, यो अन्याय भयो, यो मिल्दैन भन्ने कुरा आइरह यो के यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
हजुर,
समाजवाद मुख समाजलाई गठन गर्नलाई नै समृद्धि समाज स्थापना गर्नलाई जबसम्म नेपालमा रहेका हरेक क्लस्टर, जस्तै दलित क्लस्टर, एउटा क्लस्टर अगाडि बढेन भने त्यो कुनै पनि हालतमा समाजवाद हुँदैन।
दलितहरूलाई फोकस गरौँ। होइन, 50% किन न्यायपूर्ण मानियो भन्न खोज्यो
आरक्षणको अर्थ नै यहाँ बेअर्थ लगाइरहेछ। आरक्षण भनेको के भन्दाखेरि विशेष आरक्षण हो। त्यो के भन्दाखेरि जुन समुदाय सदियौँदेखि आर्थिक, राजनीतिक, शैक्षिक र सामाजिक न्यायबाट पछाडि पारिएका, सही कोष पछाडि पारेका व्यक्तिलाई कसरी अगाडि ल्याउने त त्यो माइनेमा आरक्षण हो।
त्यो सरकार।
आरक्षण आउँदाखेरि प्राय मान्छेले विरोध गर्छन्, होइन कमजोर विद्यार्थी डाक्टर बन्ने भयो र राम्रो विद्यार्थी फेल हुने हो। हामी जुन समुदायले विरोध गरिरहेछ, जुन तबकाले, उहाँलाई के जवाब दिन सक्छु? हो, हामी आरक्षणको हामी पनि विरोध गर्छौँ, तर कुन माइनेमा? आऊ एक लाइनबाट रेस उठाऊ, एक लाइनमा हामी अगाडि बढौँ। भन्नुको मतलब त्यो सम्पन्न व्यक्तिको तुलनामा त्यो त गरिब हो, आर्थिक हिसाबमा र सामाजिक हिसाबमा अफेलित हो।
गरिब
त्यस कारणले त्यो लाइनमा नआउन्जेलसम्म तपाईँको आरक्षण हामीले चाहिन्छ, त्यो जायज हो।
के छ त अब यो मधेसको दलित आन्दोलनलाई सामाजिक न्यायको दिलाउनुको लागि चाहिँ नि अब कसरी जानु पर्ला, बाटो के छ? ल नरेनजी बाटो हुन त
अब दलितको मुद्दाहरू उठान गर्नको लागि र लागू गराउनको लागि समग्र दलितहरूले मधेस, पहाड, हिमाल सबै ठाउँका दलितहरूले एकजुट भएर पार्टी लाइनबाट माथि उठेर जबसम्म आन्दोलन गर्दैन तबसम्म दलितको मुक्ति हुनेवाला छैन।
अच्छा,
पार्टीको लाइनबाट फेरि गएर यो हुँदैन, किनकि पार्टीमा बसेका सबै नेताजीहरू पार्टीका स्लेब हुन् के, राजनीतिक स्लेब हुन्, दास हुन्। उनीहरूले पार्टीको विरुद्धमा बोल्न सक्दैन। त्यही भएर नागरिक समाजको अगुवाईमा यो आन्दोलन हुनुपर्छ र त्यही भएर त्यसपछि मात्रै यो कल्याण हुन सक्छ, नत्र हुनेवाला छैन कि हामीले बुझेको कुराहरू के।
ए चन्द्रेश्वरजी के छ?
अब यसलाई यसरी सुन्नुहोस् न, एउटा कुरो हो उहाँले भनेको एउटा पोइन्ट हो।
एउटा त पार्टीभन्दा माथि उठ्नु पऱ्यो, एउटा त्यो
दोस्रो के कुरो के छ भन्दाखेरि राज्यको संरचना निकायले यो दलित समुदायले सकारात्मक ढङ्गले तोकिएका प्रावधान नियम एन्ड विधिहरू अनुसार हिँड्नु पर्यो, एउटा कुरो।
अच्छा,
तेस्रो के हो भन्दाखेरि समाजमा देखिएका असमानता, समाजमा देखिएका छोट निच, उच निच, सानो ठुलो, कनिष्ठ श्रेष्ठ, भनौँ न छुत अछुत, समाजमा देखिएका असमानता जुन विभेद छ नि त्योलाई हटाउनु सबभन्दा जरुरी हो।
जुन विभेद। अब यहाँ अब सामान्य उपराष्ट्रपतिको पनि सल्लाहकार हुनुहुन्छ होइन?
हजुर, हो
अब संसदमा विशेष गरेर यो विद्यालय शिक्षा सम्बन्धी विधेयक दर्ता भएको छ होइन?
हो।
त्यो विधेयकमा दलित समुदायको पक्षमा चाहिँ त्यो विधेयक बनाउनलाई अब यहाँको भूमिका के हुन्छ?
संविधानमा दलितको लागि तोकिएका जुन 7वटा अहिले प्रावधान छ नि, भूमि, शिक्षा, सुरक्षा, सामाजिक न्याय र खाद्यको व्यवस्था छ नि, आवासको, त्यो पुरा गरोस् र त्यो पुरा गरिसकेपछि राज्यले निर्देशित गरोस् आफ्नो प्रदेश राज्य स्थानीय सरकारलाई कि प्रत्येक टोलमा टिचर भर्ना गरोस्।
ठिक छ, त्यो होइन, त्यो एकदम तपाईँले भनेको
त्यो सुन्नुहोस् न, प्रत्येक टोलमा त्यहाँ बसेका दलितहरूलाई सुरक्षाको व्यवस्था गरोस्। प्रत्येक टोलमा रहेका दलित बस्तीहरूमा पढ्ने विद्यार्थीहरूको लागि आवत जावतको व्यवस्था गरोस्, खाजाको व्यवस्था गरोस्, सुरक्षाको व्यवस्था गरोस्, उसलाई सामान दिने व्यवस्था गरोस्, उसको खेल्ने फुटबल खेल्ने, ग्राउन्ड खेल्ने, अन्य जात र ऊ जातको मिस गरेर खेलाओस्, फिल नहोस् कि म दलितको हुँ भनेर, ऊ गैर दलितको विद्यार्थी हो भनेर।
ए मिक्स
यी प्रावधानहरू जबसम्म लागू गर्दैन तबसम्म सफल हुँदैन।
ठिक छ। तब अब यहाँको भूमिका के हुन्छ? अब ड्राफ्ट आइसक्यो, संसदमा दर्ता भइसकेको छ, त्यो विषयमा छलफल गर्नु पर्ला दलितहरू बिचमा के छ यहाँको भूमिका, कसरी यहाँले योगदान गर्न सक्नुहुन्छ त्यो कुरा?
हामी त अब के छ भन्दाखेरि हामी यो अब दलित सवालको यो मञ्चबाट के भन्न चाहन्छु भन्दाखेरि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई त्यहाँ मधेसमा वा पहाडमा दलितले भोगेका शिक्षामा जुन विरोधाभास, जुन विरोधहरू छन्, तथ्यहरू छन्, त्योलाई हटाउन हामी अब जनजनमा, टोल टोलमा, गाउँ गाउँमा आवाज उठाउँछौँ।
त्यो विधेयक प्रावधान
जस्तै कि म नेपाल राष्ट्रिय मुसहर सङ्घको मानौँ राष्ट्रिय अध्यक्ष छु। अहिले हाम्रो 18वटा जिल्लामा मुसहर समुदायको नेटवर्क छ। त्यो प्रत्येक नेटवर्कमा हामीले अब विरोधाभासतिर जान्छौँ।
नेटवर्क छ।
प्रत्येक स्कुलले हाम्रो छात्रवृत्ति कति किसिमको स्कुलमा आएछ र त्यो छात्रवृत्ति आएका दलितका विद्यार्थी अथवा गैर दलितका विद्यार्थी पाइरहेको छ कि छैन, त्यसलाई हामी अब लेखा र चिरफार गर्छौँ।
ए
र त्यहाँ आएका खाजा भत्ता, त्यहाँ आएका लुगा भत्ताहरू त्यो दलित विद्यार्थी र गैर दलित विद्यार्थी पाइरहेको छ कि छैन, त्यो हामी चिरफार गर्छौँ। अर्को तेस्रो के भन्दाखेरि टिचरहरू, शिक्षकहरू समयमा जान्छ कि जाँदैन, त्यो शिक्षकहरू आफ्नो विषयगतको त्यो ज्ञान छ कि छैन, त्यो पढाउन सक्ने उसको क्षमता छैन, यो सबको चिरफार हामी अब गर्छौँ।
अब नरेन्द्रजी, अब कार्यक्रम अन्त्यमा छौँ। यहाँ अब मधेसी दलित गरीब सङ्घ संस्था महासंघको अध्यक्षको हिसाबले जुन शिक्षा विधेयक संसदमा टेबल भइसकेको छ होइन, त्यो विधेयकमा संशोधन गर्न आवश्यक छ। अनि अब यहाँहरूको भूमिका अब त्यो कसरी अगाडि बढाउनुहुन्छ? एकदम
सबभन्दा पहिले त राज्यको कमी कहाँ हुन्छ भने कुनै पनि विधेयक बनाउँदाखेरि बनाइसकेपछि त्यो संसदमा दर्ता गर्ने बेलासम्म सम्बन्धित व्यक्तिहरूसँग बोलाएर त्यो विधेयकको बारेमा छलफल गरेको हुँदैन के। अहिले जसरी शिक्षा विधेयक आयो, त्यही त टेबल भएको छ, त्यो शिक्षा विधेयक टेबल हुनुभन्दा पहिले बनाउने बेलामा कम्तीमा विभिन्न समुदायका शिक्षकहरूसँग ल्याएर छलफल गर्नु पर्थ्यो होइन, हरेक प्रदेशका छलफल हुनु पर्थ्यो होइन, त्यो त गर्न सकेन।
विधेयक चाहिँ होइन, भर्खर टेबल भएको छ, आउँ होला। होइन ठिक छ। अब के गर्ने भने जानु त्यो अब के गर्ने, त्यसलाई बोलाउनु पर्ने होला।
अब शिक्षा विधेयक अन्तर्गत दलित, अब कहीँ कहीँ दलित पनि होला, नभए पनि दलितलाई त्यसमा पनि अब 13.7% दरले देशभरिमा त्यो आरक्षणको व्यवस्था गर्नु पर्यो होइन।
ठिक छ।
अब यो हामी सुझाव दिन खोजेको छौँ शिक्षा विधेयकलाई। र यस्तै विधेयकहरू अरू बन्दा पनि कम्तीमा सम्बन्धित समुदायका व्यक्तिहरूले बोलाएर छलफल हुनु पर्यो कि पहिले नै होइन।
ठिक छ, ठिक छ, दुईवटा कुरा छ। ठिक छ, यहाँले भनेको
जसरी अहिले म फेरि जोड्न खोजिरहेको छु, अब आरक्षण कुरामा अहिले हामीले सुन्दै आएको बुझाएको राष्ट्रिय समावेशी आयोगले आरक्षण बन्द गर्नुपर्छ भनेर सिफारिस गरेको छ क्या।
होइन, यसो छ, यहाँलाई मैले यहाँ रोकेँ। यो आरक्षण विधेयक आउँदैछ, त्यस विषयमा फेरि हामी छलफल गर्नेछौँ होइन। आजको विषयमा विशेष गरी शिक्षा सम्बन्धी विधेयक छ, त्यो विषयलाई दलितको पक्षमा बनाउनलाई अब विशेष गरेर मधेसी दलित गैर संस्था महासङ्घको अलिकति चाहिँ मेन कति ठिक छ,
हजुर, मैले भने नि अब शिक्षा विधेयकमा दलित समुदायलाई अब संविधानले दिएको धारा 40, 41 र 42 अन्तर्गत रहेर त्यो दलित समुदायलाई आरक्षण व्यवस्था गरेर त्यो विधेयक टेबल गर्दा हुन्छ भन्ने मेरो सुझाव रहेको छ क्या।
त्यो हजुर हुन्छ भन्छ। अब चाहिँ आउने दिनमा यहाँ जस्तो यहाँको आफ्नो जिल्लाबाट निर्वाचित सांसदहरूलाई दलहरूलाई जवाफदेही बनाउनु पर्ने होला, के छ, कसरी काम गर्नुहुन्छ, तपाईँहरूको सहकार्य कसरी हुन्छ?
हजुर, अब हामी त सहकार गरेर त हामी त अब उहाँ पनि एउटा अति विपन्न समुदायको युवा नेता हुनुहुन्छ र उहाँ एउटा समुदायको संस्थाको अध्यक्ष हुनुहुन्छ, उहाँले आफ्नो समुदायमा लागिपार्नु भएको छ। हाम्रो समुदायको पनि आफ्नो छुट्टै संस्था छ, तर समग्र समुदायलाई, समग्र मधेसी समुदायलाई समेटेर निर्माण गरिएको यो मधेसी दलित व्यवसायी संस्था महासङ्घ हो। यसमा हरेक समुदायका संस्थाहरू आबद्ध छन् र हामी होइन, र हामी अब यो असोज महिनादेखि हामी मेची महाकाली अभियान चलाएर हामी आफ्ना मुद्दाहरू उठान गर्नको लागि एउटा सशक्त आन्दोलन गर्ने तयारीमा छौँ।
गर्ने कुरामा ठिक छ, ठिक छ, ठिक छ। ल चन्द्रशेखर, के छ थप्नु पर्ने केही छ?
हजुर, नै ठिक छ। त यो के सुन्नुहोस् न, प्रदेश सरकार, स्थानीय सरकारले आफ्नो बजेट लोकेटेड चाहिँ यहाँ छ।
यो शिक्षा ऐनलाई कसरी काम गर्नु पर्ला?
बजेटमा तपाईँको छलफल, नेगोसिएसन, गाउँपालिका हैन का प्रतिनिधिहरू र विद्यार्थीका गार्जनहरूसँग र विद्यार्थीसँग एउटा अवेरनेस के छलफल कार्यक्रम गर्ने, शिक्षा भर्ना अभिमुखीकरण तालिमहरू दिने, गोष्ठीहरू गर्ने, विद्यार्थीहरू दलितका विद्यार्थीहरू बिचैमा किन 8-9 क्लास छोडेर पछाडि बाइक हुन्छन्, त्यसको विथड्रोल के हो, कमजोरी के हो, त्यसको छलफल गराउने र जुन कमजोरी पोइन्ट आउँछ किन छोड्यो, जस्तै कि खाजा पुग्दैन। अर्को कुरो त्यसको घरमा गार्जनले नकमाइसकेर बुढो आमा बुवा छन्, अब 8-9 क्लास विद्यार्थीले जलादारी गर्यो भने त्यसको अब खाना पुग्दैन, त्यसको लागि स्थानीय सरकारले सब्सिडरी मतलब त्यसको खाजाको व्यवस्था, त्यसको वृद्ध भत्ताको व्यवस्था लागू गरे बल्ल अगाडि बढ्छन् त्यसको।
अब विशेष गरेर यहाँको भूमिका जस्तो विधेयक आइसकेको छ होइन, विधेयक त सबैले पाउँदैन, यहाँले पाउनुहुन्छ।
हो।
विधेयकमा अध्ययन गर्ने र अनि मधेसका विशेष सांसदहरूसँग छलफल गर्ने, नागरिकसँग समन्वय गर्ने कुरामा यहाँको भूमिका के हुन्छ अब?
सङ्घीय शिक्षा ऐनमा 7वटा प्रदेशमा लागू हुन्छ निश्चित रूपमा, र हाम्रो मधेस प्रदेशको नाताले म मधेस प्रदेशमा भएका जति पनि राजनीतिक पार्टीहरू छन्, जति पनि अब सङ्घ संस्था र जति पनि शिक्षकका एसोसिएसनहरू छन्, अब बौद्धिक सर्कीहरू छन्, दलित सरकारका व्यक्तिहरू छन् र विद्यार्थी दलित समुदायका गार्जियनहरू बसाएर र कहाँ कहाँ अब कमजोरी हो त, यसलाई कसरी हटाउने, त्यो विस्तृत रूपमा नेगोसिएसन चलाउनु पर्ने, छलफल चलाउनु पर्ने एउटा टटकारो देखिएको छ र यो गर्नुपर्छ र म सल्लाह पनि दिन्छु र गराउन पनि म कोसिस गर्छु।
अच्छा, हो, हाम्रो कार्यक्रम आजको निर्धारित समय यहीँ पुरा हुन्छ। यहाँसँग आउने विषयमा फेरि पनि धेरै विधेयकहरू छन्, छलफल गर्नेछौँ। र आजको कार्यक्रममा आएर यहाँहरू दुवैजनाले विशेष गरेर मधेसका दलितहरूको सामाजिक न्यायको लागि चाहिँ आफ्ना महत्त्वपूर्ण विचारहरू प्रस्तुत गर्नुभयो। यसको लागि चाहिँ कार्यक्रम दलित सवालबाट धन्यवाद छ।
ल, बहुत बहुत धन्यवाद। हस्।
धन्यवाद तपाईँले पनि।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।